नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू र महानगरपालिकाले गर्दै आइरहेका कामहरूको बारेमा चर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनाधिकृत रूपमा जथाभावी गरिएका पार्किङहरूलाई महानगरपालिकाले व्यवस्थित गर्ने काम गरेको छ र त्यसरी अनाधिकृत रूपमा राखिएका सवारी साधनका सवारी धनीहरूलाई महानगरपालिकाले दण्ड जरिवाना पनि दिँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले यसरी सडकमा यत्रतत्र राखिने पार्किङलाई कसरी व्यवस्थित गरिएको छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
शान्त, सुरक्षित र सफा आदर्श नगरको परिकल्पना हो। सहरलाई उत्कृष्ट नमुनाका रूपमा परिचित बनाउन सडक, यातायात, सार्वजनिक स्थल, भवन संरचना लगायतका अन्य थुप्रै पक्षहरूको समुचित व्यवस्थापन र तिनको सुरक्षा हुनु अत्यन्त आवश्यक हुन्छ। देशको केन्द्रीय राजधानी सहर काठमाडौँ मुख्य प्रशासनिक केन्द्र, स्वास्थ्य संस्था, शैक्षिक संस्थाहरू लगायतका सुविधा यही हुनुले मुलुकको पहिलो महानगर काठमाडौँ महानगरपालिका सहरमा अस्तव्यस्तता बढी हुने गरेको देखिन्छ। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित, शान्त, सुन्दर, हरियाली, सहरी सौन्दर्यता अभिवृद्धि गर्न विगतदेखि नै विभिन्न प्रयास गर्दै आएको छ। त्यसमाथि जनप्रतिनिधिको आगमनसँगै उक्त कार्यले झनै प्राथमिकता पाएको छ। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित र सहरी सौन्दर्यकरण कायम राख्न विभिन्न कामहरू हुँदै आएको छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्वको समग्र रूपको धनी काठमाडौँ महानगरपालिकाले कुनै समय स्वर्गको उपमा पाएको थियो, तर अहिले अवस्था बदलिएको छ। अव्यवस्थित सहरीकरण, बढ्दो जनघनत्व, बढ्दो सवारी, यस्तै यस्तै प्रतिकूलताका कारण काठमाडौँ महानगरपालिका कतै अस्तव्यस्त हुने हो कि भन्ने आशंका पनि पैदा हुने गरेको छ। त्यसमाथि पनि बढ्दै गइरहेको सवारी साधनको चाप र तिनको अनाधिकृत पार्किङले निर्बाध आवागमन र व्यवस्थित सहरको परिकल्पनामा समस्या पैदा गर्ने गरेको छ। सहरी सुव्यवस्थापन तथा सुन्दरता अभिवृद्धिमा असर पुग्ने जस्तोसुकै काम गरेमा महानगरले कानून विपरीत भनेको छ। महानगरको यस्तो व्यवस्थालाई अटेर गर्दै जथाभावी पार्किङ गरी सवारी आवागमनलाई प्रभावित पार्ने क्रियाकलापलाई महानगरले नगर प्रहरी मार्फत निरुत्साहित गर्दै आइरहेको छ। अव्यवस्थित पार्किङको समस्या यतिसम्म छ कि लेखपढ गर्न जान्ने सवारी चालक नै पार्किङ निषेधित ठाउँलाई पार्किङ क्षेत्रको रूपमा प्रयोग गरिरहेका हुन्छन्, जसका कारण सडक तथा सडक पेटीको निर्बाध प्रयोग र सवारी आवागमनमा असहजता निम्तिने गरेको छ। त्यस्तै अपाङ्ग, ज्येष्ठ नागरिकसँगै सम्पूर्ण सडक प्रयोगकर्तालाई सकस निम्तिने गरेको छ। सवारी साधनलाई निर्दिष्ट क्षेत्रभन्दा बाहिर वा सार्वजनिक आवागमनमा बाधा पुग्ने गरी सडकमा जथाभावी पार्किङ गर्नुलाई अनाधिकृत पार्किङको रूपमा लिँदै काठमाडौँ महानगरले त्यस्ता सवारी धनीलाई दण्ड जरिवाना गर्दै आइरहेको छ। महानगरले सार्वजनिक आवागमनमा बाधा पुर्याउने साथै जथाभावी पार्किङ गर्ने दुई पाङ्ग्रे सवारी साधन अन्तर्गत मोटरसाइकललाई नियन्त्रणमा लिई जरिवाना लिँदै आएको छ। अनाधिकृत पार्किङलाई निरुत्साहन गर्न नगर प्रहरीले ट्राफिक प्रहरीसँगको सहकार्यमा यस कार्यलाई दैनिक रूपमा सञ्चालन गर्दै आएको छ। विशेष गरी महानगरका व्यापारिक क्षेत्रहरू दरबार मार्ग, न्यू रोड, बानेश्वर, कालीमाटी, पुतली सडक जस्ता ठाउँमा अनाधिकृत पार्किङको समस्या बढिरहने गरेको नगर प्रहरीको भनाइ छ।
हाल महानगरले उपलब्ध जनशक्ति स्रोत र साधनका आधारमा अनाधिकृत पार्किङ गरिएका सवारी साधनलाई नियन्त्रणमा लिई कारवाही गर्दै आएको छ। नियन्त्रणमा लिएका सवारी साधनलाई उपत्यका ट्राफिक प्रहरी महाशाखा रामशाह पथ बग्गी खानामा राखिन्छ। नगर प्रहरीले नियन्त्रण गरेको दुई पाङ्ग्रे सवारी सम्बन्धित सवारी धनीले 1000 रुपैयाँ जरिवाना तिरेर लैजान पाउने नियम छ। चालु आर्थिक वर्ष 2076-77 को फागुन 16 गतेसम्मको अवधिमा महानगर क्षेत्रभित्र अनाधिकृत रूपमा पार्किङ गरिएका 10,040 दुई पाङ्ग्रे सवारी नियन्त्रणमा लिई सवारी धनीलाई कारवाही स्वरूप गरिएको जरिवानाबाट 1,40,000 राजस्व संकलन गरेको बताउनुहुन्छ नगर प्रहरी नायब निरीक्षक ईश्वरी प्रसाद वाग्ले।
हाम्रो यो कारबाहीबाट उठेको जरिवानाको राजस्व 1,40,000 छ, 1,40,000 छ। यसमा चाहिँ अहिले चाहिँ के भयो भने 10,040 मोटरसाइकलहरूलाई कारबाही भयो। यो हामी एउटा मोटरसाइकलको 1000को दरले कारबाही गर्छौँ। यो अहिलेसम्मको चाहिँ लेटेस्ट यही हो।
गत आर्थिक वर्षको पूरा अवधिमा महानगरले अनाधिकृत पार्किङ कारवाही बापत 1 करोड 23 लाख राजस्व संकलन गरेकोमा यो वर्ष सोही अवधिमा दोब्बर हुने संकेत देखिन्छ। दैनिक जसो राजस्वको रकममा वृद्धि हुँदै जाँदा काम गर्ने प्रविधि भने परम्परागत तरिकाकै रहेको छ। अनाधिकृत पार्किङमा राखिएका दुई पाङ्ग्रे सवारी साधनलाई उठाएर नगर प्रहरीका जवानले नियन्त्रणमा लिँदै आइरहेका छन्। जनशक्तिको प्रयोगबाट हातले उठाई सवारी साधन चढाल्दा ओह्राल्दा सवारी टुटफुट हुनुका साथै भर्खरै चलाएर छोडेको दुई पाङ्ग्रे सवारी साधनको साइलेन्सरले पोल्दा प्रहरी कर्मचारीको खुट्टा जल्ने लगायतका समस्या बेहोर्नु परेको स्थिति रहेको नगर प्रहरीको गुनासो रहेको छ। अनाधिकृत सवारी साधन नियन्त्रणका लागि हाल नगर प्रहरीका 14 जवान कार्यरत रहेका छन्। ती जवानहरूलाई दैनिक रूपमा काठमाडौँ महानगरपालिकाले प्रोत्साहन तथा जोखिम भत्ता वितरण गर्दै आइरहेको छ। यसरी वितरण गरिँदै आएको प्रोत्साहन भत्ता समेत वर्तमान समयमा सुहाउँदो नभएको नगर प्रहरीको भनाइ छ।
अब हाम्रो आन्तरिक समस्याको हिसाबमा चाहिँ के छ भने यो चाहिँ अब भर्खर ल्याएर राख्यो कि अलि अघि राख्यो बाइक थाहा हुँदैन नि हामीलाई त, हामी कारबाही गर्न जाँदाखेरि है। अनि अब भर्खर राखेको बाइक हो त साइलेन्सर तातिराखेको हुन्छ हेर्नुहोस्, अनि त्यसले घाउ चोटपटक लाग्ने समस्या पनि समस्याको रूपमा आयो। हो, यो भइसकेपछि कार्यालयले चाहिँ तपाईँको हामीहरूले यहाँ काम गरे बापत सामान्य रूपमा प्रोत्साहन तथा जोखिम भत्ता भनेर एउटा व्यवस्था गरेको छ। त्यो चाहिँ नाम मात्रैको छ, त्यसलाई चाहिँ कम्तीमा रिभ्यू गर्नुपर्छ, त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने मेरो धारणा हो। र मैले तालुक अधिकारीहरूसँग यो बारेमा धेरै पटक भनेको छु, आजसम्म कार्यान्वयन भइराखेको अवस्था पनि छैन।
नो पार्किङमा रहेका दुई पाङ्ग्रे सवारी साधनलाई मात्रै काठमाडौँ महानगरपालिकाले कारवाही गर्दछ। नो पार्किङसँगै रहेका चार पाङ्ग्रे सवारी साधनलाई भने महानगरले कारवाही गर्दैन। यो न्यायोचित नभएको आम मानिसको गुनासो रहेको छ। चार पाङ्ग्रे सवारीलाई कारवाहीका लागि सम्बन्धित निकायलाई खबर गर्ने गरेको भए पनि कारवाही हुन नसकेको नगर प्रहरी नायब निरीक्षक ईश्वरी प्रसाद वाग्लेको भनाइरहेको छ।
चार पाङ्ग्रेलाई चाहिँ महानगरपालिकाले अहिले कारबाही गरिराखेको छैन। अब सँगै भएको दुई पाङ्ग्रे चाहिँ हामी उठाएर ल्याउँछौँ, चार पाङ्ग्रेलाई चाहिँ अब हामीले त्यहाँ भन्दैनौँ, तर हामी निकाय सम्बन्धित निकायमा हामी खबर चाहिँ गर्छौँ यस्तो समस्या छ भनेर। तर क्विकली त्यहाँ तपाईँको हुइलक गर्ने लगायत ती चार पाङ्ग्रेहरूलाई कारबाही हुँदैन। त्यसपछि त्यो कारबाही गरेको चाहिँ तपाईँको के हुन गयो त भन्दा समग्रमा देख्दाखेरि त्यो न्यायोचित देखिएन। हामी अनधिकृत पार्किङ गरेको अभियोगमा तपाईँको कारबाही गरिराख्ने, त्यसरी कारबाही गर्दै गर्दा दुई पाङ्ग्रे चाहिँ कारबाहीमा पर्ने, चार पाङ्ग्रे चाहिँ कारबाही नपर्ने भयो भने त सामान्य यो समस्याको रूपमा आउँछ।
महानगरमा पार्किङ गर्नै नपाइने भने होइन। सहरी सुव्यवस्थापन कायम गर्ने उद्देश्यले सवारी साधन पार्किङका लागि विभिन्न स्थानमा सशुल्क पार्किङको व्यवस्था गरिएको छ। निर्दिष्ट स्थानमा पार्किङ प्रयोगका लागि महानगरले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ।
महानगरले मोटरसाइकल नियन्त्रणमा लिन थालेको धेरै समय बितेको नभए पनि अनाधिकृत पार्किङको समस्या सुध्रिएको छैन। यसमा सवारी धनी स्वयंको नै असावधानी रहेको बुझिन्छ। त्यस्तै निर्दिष्ट स्थानमा पार्किङ नगरी आफ्नो अनुकूलताका आधारमा पार्किङ गर्नाले पनि यस्ता समस्या दोहोरिने गरेका छन्। समस्या समाधानका लागि महानगरको एक्लो प्रयास पर्याप्त नहुने भन्दै सरोकारवाला सबै निकाय सचेत हुनुपर्दछ। सडक र पार्किङको तुलनामा सवारी चाप बढ्दै गएका कारण सवारी पार्किङको समस्या बढेको हो। सवारी पार्किङलाई व्यवस्थित बनाउन निर्माण गरिन लागि भौतिक संरचनाहरूमा भूमिगत पार्किङको व्यवस्थालाई अनिवार्य गरिनु जरुरी देखिन्छ। सवारी पार्किङलाई व्यवस्थित बनाउन काठमाडौँ महानगरपालिकासँगै सवारी धनीले पनि यसतर्फ ध्यान दिन जरुरी छ। त्यस्तै सडकसँगै रहेका सेवा प्रदायक संस्थाहरूले आफ्ना सेवाग्राहीहरूका लागि पार्किङको व्यवस्था गर्न सकेमा सवारी साधन पार्किङका लागि सडकमा आउने समस्या बिस्तारै कम हुने देखिन्छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा एभरेस्ट नेपाल कल्चरल ग्रुप र वज्रकला कुञ्जले आइतबार काठमाडौँको बसन्तपुर डबलीमा 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको आयोजना गरेको छ। फागुन 16 गते सुरु भई 25 गतेसम्म सञ्चालन हुने मेला काठमाडौँ, ललितपुर र पोखराका पर्यटकीय क्षेत्रमा आयोजना गरिनेछ। मेलालाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सम्पदा, कला र संस्कृति राष्ट्रका पहिचान भएका कारण बिर्सन नहुने बताउनुहुँदै महानगरले वडा स्तरदेखि नै संस्कृति, कला, सम्पदा संरक्षणका क्षेत्रमा काम गरिरहेको जानकारी गराउनुभयो।
हाम्रो आफ्नो पहिचान सँगसँगै अरू देशलाई पनि यहाँ ल्याएर उपस्थित गराएर यो पहिचानलाई अगाडि गराउने हो। जुन देश, यो देश देशका अहिले मैले भर्खरै दुईटा देशका नृत्यहरू देखेँ, त्यसबाट मलाई आफूलाई उजागर गरिएको छ। किन एउटा नृत्य भनेको चिज चाहिँ यस्तो चिज हो, आफ्नो शरीरको लागि चाहिँ पनि एउटा ऊर्जा थप्ने, एउटा स्वास्थ्यको लागि पनि हामीले नृत्य गर्नु आवश्यकता छ।
वज्रकला कुञ्जले दोस्रो पटक अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको आयोजना गरेको जानकारी गराउनुहुँदै कुञ्जका अध्यक्ष एवं चरिया नृत्य गुरु चन्द्रमान मुनिकारले भूकम्पले क्षति पुगेका सम्पदा निर्माणमा महानगरले गरेको कार्यको प्रशंसा गर्नुभयो।
नेपाली चर्या नृत्य मात्र नभइकन विदेशीहरू सामु पनि विदेशीहरूसँग भाइचाराको निम्ति यो जुन कला संस्कृतिको आदान प्रदानका साथसाथै एउटा चाहिँ नि तपाईँको मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाहरू जसरी हामीले यहाँ जगेर्ना गर्न जमर्को गरिरहेका छौँ र हाम्रो दुर्भाग्यवश 72 वैशाखमा जति पनि यहाँ विध्वंस भएका, जति पनि यहाँ भग्नावशेष भएका सम्पूर्ण देवदेवालयहरू बिस्तारै बिस्तारै पुनर्निर्माण भइरहेका छौँ। यसको श्रेय हामी काठमाडौँ महानगरपालिकालाई दिन नदिइरहन सक्दैनौँ।
पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने नारासहित मेला आयोजना गरिएको हो। मेलामा नेपाल सहित Estonia, Mexico, Bangladesh, Bharat, Malaysia, Denmark, Israel, Bulgaria, Sri Lanka, Egypt लगायत 11 मुलुकका 250 भन्दा बढी सांस्कृतिक कलाकारको प्रस्तुति रहेको थियो।
दर्शकबिन, तपाईँ हामी आफैले हाम्रा सवारी साधनहरू जथाभावी पार्किङ गर्दा दण्ड जरिवाना तिर्नु परेको छ। महानगरपालिकाले जथाभावी पार्किङ नगर्न अनुरोध गरिरहेको छ। तपाईँ हामी सभ्य नागरिक बन्नको लागि जथाभावी पार्किङ नगरौँ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।